नमस्ते साथीहरू, हामी अर्को भिडियो BA BSW third year इङ्ग्लिसको memory work भन्ने बाई सुजन चोइ भन्ने एउटा सानो स्टोरी रहेको एउटा नयाँ च्याप्टर लिएर आइपुगेका छौँ। आज हामी यही मेमोरी वर्कको समरी र समरीसँग यो कथासँग के के आबद्ध छ, के के कुराहरू गाँसिन सक्छ, ती विषयमा सानो छलफल गर्नेछौँ है त। ल, अब Memory Work by Susan Choi is a short story that delves into the themes of memory, trauma and the passage of time. मतलब एउटा सानो स्टोरी हो जुनले चाहिँ मेमोरी भनौँ न, यादहरू होइन, अनि यादसँग त अब त्यो तिता मिठा याद भन्छन् नि, यसमा चाहिँ मिठा भन्दा पनि तिता यादहरू र त्यो बितेको समयको बारेमा चाहिँ सानो झलक हो यो कथा चाहिँ होइन। The story focuses on a woman reflecting on her past, particularly a traumatic event that occurred in 1963 when she was a student in Ann Arbor, Michigan. यो चाहिँ एउटा महिलाको कथा हो 1963तिरसँग सम्बन्धित, जब ती महिला चाहिँ एक विद्यार्थी थिइन्, कहाँ भन्दाखेरि चाहिँ आन हार्बर मिचिगन भन्ने ठाउँमा युएसएमा है त। वास्तवमा यो विद्यार्थी चाहिँ सुजन चोइलाई नै भन्नुपर्छ, भलै उनले यो कथाभरि चाहिँ आफ्नो नाम सुजन चोइ भनेर चाहिँ राखेकी छैनन्, तर यो कथाको चाहिँ उनकै बारेमा नै हो भन्ने चाहिँ मानिन्छ है। अब समरीमा जाऊँ। The protagonist of the story, protagonist भनेको चाहिँ अब नेपालीमा भन्नुपर्दा त्यो नायक भन्छ नि, हिरो भनौँ होइन, जो मेन किरदार हो कथाको। The protagonist भनेको चाहिँ मेन किरदार, अनि यसमा चाहिँ भिलेनलाई चाहिँ एन्टागोनिस्ट भन्छ है, शब्द चाहिँ जानिराख्नु। ल, प्रोटागोनिस्ट अफ the story जो सुजन चोइ नै हुन्, राइटर हुन्, हु रिमेन्स अननेम्ड, यानि उनको नाम छैन, revisits her memories of a pivotal time in her life. मतलब उनको पिभोटल भनेको एकदमै महत्त्वपूर्ण समय, जीवनको महत्त्वपूर्ण समयमा उनी फर्केर हेर्दाखेरिको चाहिँ एउटा यो कथा हो यो चाहिँ। In 1963 she was living in Ann Arbor, Michigan and attending college. 1963मा चाहिँ उनी आन हार्बर भन्ने ठाउँमा बस्थिन् मिचिगनको, जुन बेला चाहिँ उनी कलेज अटेन्ड गर्थिन्। This period coincides with the significant historical event, the assassination of President John F Kennedy. अब यो समयमा चाहिँ एकदमै ठुलो हादसा भएको थियो, अमेरिकाको एकदमै लोकप्रिय राष्ट्रपति जोन एफ केनेडीको चाहिँ मृत्यु भएको थियो, मृत्यु भन्दा नि हत्या भएको थियो। The shock of Kennedy's death, त्यो केनेडिज त्यो राष्ट्रपतिको मृत्युको सकले गर्दाखेरि चाहिँ उनमा चाहिँ एउटा ब्याकड्रप टु हर, उनको पर्सनल एक्सपिरियन्समा चाहिँ एउटा ब्याकड्रप फर्केर हेर्दाखेरि चाहिँ एउटा झल्को आउँछ, जुनमा चाहिँ उनको मोमेन्ट्स अफ टियर, कन्फ्युजन हुन्छ नि, एकदम दुःखको एउटा समय चाहिँ उनलाई याद आउँछ। र यही दुःखको समय चाहिँ उनले आफ्नो श्रीमानसँगको समयसँग पनि तुलना गर्छिन्, किनकि त्यो समय जतिको दुःखदायी थियो, श्रीमानसँग बस्दाको समय पनि त्यति नै दुःखदायी थियो भन्ने चाहिँ उनको मेमोरी छ भन्ने चाहिँ एकदम छोटो कथा हो। अझै बढीमा चाहिँ हामी जाऊँ है त। बेटिना the न्यारेटर्स डटर भनेको जसले कथा लेखेको हो, जो कथा बोल्दैछिन्, सुजनै भनौँ बुझौँ होइन, सुजन चोइलाई नै बुझौँ। बेटिना उनको डटरले चाहिँ has to find her parents' photos before her birth. उनले चाहिँ आफ्नो बुवा आमाको फोटो पाउनु पर्ने छ होइन, खोज्नु पर्ने छ, किन भन्दाखेरि उनलाई यो चाहिँ स्कुलबाट एउटा प्रोजेक्ट दिएको छ। She asks her mother but her mother is not willing to provide it to her. उनको आमा चाहिँ यो प्रोभाइड गर्नै चाहँदैनन्, दिनै चाहँदैनन्, किन भन्दाखेरि उनलाई यो सम्झिनै मन छैन कि छोरीलाई भन्नै मन छैन। Bettina has been raised by her mother as their parents were divorced and she does not know about her father. अब बेटिनालाई चाहिँ उनको आमाले हुर्काएकी हुन्, किनकि उनको बुवा र आमाको चाहिँ डिभोर्स भएको थियो, किनभने चाहिँ हामी बुझ्छौँ है त। This is the sad moment of her life for the narrator. न्यारेटरलाई चाहिँ यो जुन डिभोर्स भयो यो चाहिँ एकदमै स्याड मोमेन्ट थियो। She recalls her married life, उनी चाहिँ आफ्नो विवाहको दिनहरू सम्झिन्थिन्। त्यो बेला चाहिँ के भएको रहेछ भन्दाखेरिमा she wanted to finish her thesis after marriage and thus did not want a child. मतलब विवाहपछि उनी आफ्नो थेसिस पुरा गर्न चाहन्थिन् होइन, आफ्नो पढाइ पुरा गर्न चाहन्थिन्, जागिर खान चाहन्थिन्, त्यसैले उनी बच्चा चाहँदैनथिन्। But she becomes pregnant but does not say anything to her husband. तर यही बेला चाहिँ उनी प्रेग्नेन्ट हुन्छन् र यो कुरा चाहिँ उनले आफ्नो हस्बेन्डलाई भन्दिन्। Later after knowing the husband does not like it and leaves her without any support. र जब पछि हस्बेन्डले यो कुरा थाहा पाउँछन् त्यो बेला चाहिँ अब हस्बेन्डले चाहिँ केही सपोर्ट नगरिकन, केही सहयोग नगरिकन त्यही बेला छोडेर गइदिन्छन्। This incident makes the narrator really sad, thus not wanting to share it with her daughter. अब यो घटनाले चाहिँ न्यारेटरलाई धेरै नै दुखी बनाउँछ होइन, एकदमै मन भारी बनाउँछ। त्यसैले उनले चाहिँ आफ्नो छोरीलाई केही पनि भन्न चाहँदैनन्।
One day she visits her daughter's school where she meets with a daughter's teacher Miss Shank. अब एक दिन चाहिँ उनी आफ्नो छोरीको स्कुल जान्छन्, जहाँ चाहिँ उनले आफ्नो छोरीको टिचर होइन मिस स्याङ्कलाई भेट्छिन्। Miss Shank explains that Bettina was sad and needs to know that her parents had a beautiful life and wants to make them feel that they were young in the past even though they are old now. मतलब मिस स्याङ्कले चाहिँ अब बेटिनालाई चाहिँ जो छोरी हो उनलाई चाहिँ आफ्नो अतीतका कुराहरू भन्नु होइन, त्यो जान्नु पनि आवश्यक छ ताकि त्यो हुन्छ नि बच्चामा एउटा खल्लोपन नहोस् होइन, एक्लोपन नहोस्, जान्नुपर्छ बच्चाहरूलाई चाहिँ भन्नुपर्छ भनेर चाहिँ उनले त्यो सिकाउँछिन्। मिस स्याङ्कले चाहिँ भन्छिन् होइन, अब कथा भनेको राम्रो नराम्रो सबैको हुन्छ होइन, त्यस्तो झुटो नबोलिकन आफ्नो छोरीलाई के भएको थियो अब उनी पनि बुझ्ने भएकी छिन्, उनलाई पनि आफ्नो बुवाको बारेमा त्यो कथा चाहिँ उनलाई चाहिँ सुनाउनुपर्छ भनेर मिस स्याङ्कले सम्झाउँछिन्। अब त्यो भनिसकेपछि चाहिँ बेटिना के अरे राइटरलाई पनि हुन्छ नि उनको आमा उनको अतीत सम्झिन्छन्, उनको आमाले गरेको थोरै ती नराम्रा कुराहरू होइन, आफ्नो समयमा हुन्छ नि दुःख पाएका कुराहरू, त्यही जोन एफ केनेडीसँग जोडेका ती हत्याका कुरा, नराम्रा पक्षहरू पनि सम्झिन्छन् र आफूले गल्ती गरेको उनलाई सानो आभास चाहिँ हुन्छ। Now she realizes she has made mistakes, she feels free from her suffering and the Bettina makes her feel happy. अब जब उनी आफ्नो सफरिङ भनौँ न, त्यो जब कथा सुनाइँदैन, व्यथा सुनाइँदैन तब त मनमा गाभिएर बस्छ, तर जब उनले त सुनाइन् तर उनी चाहिँ एकदमै खुसी हुन्छन् र बेटिनाले पनि उनको छोरीले पनि सहानुभूति दिएर चाहिँ आमालाई चाहिँ खुसी राख्छिन्। इन एसेन्स, एसेन्स भनेको चाहिँ अर्थमा, memory work is about the challenges of remembering and the ways in which our memories both personal and collective are shaped by time and emotion. मतलब यो चाहिँ हाम्रो समय चाहिँ च्यालेन्जेस हुन्छ होइन, धेरै कठिनाइहरू हुन्छ, तर त्यस कठिनाइ बावजुद पनि यसले चाहिँ हाम्रो रूपलाई समेटेको हुन्छ होइन, हामीलाई सेप गरेको हुन्छ। हामी त्यही हौँ जुन हाम्रो कथा हो, हाम्रो अतीत हो भन्छ नि त, नेपालीमा पनि यो उखान यो भनाइहरू छ। त्यसरी नै तिमी त्यही हौ जुन तिम्रो अतीत हो र त्यो अतीतलाई चाहिँ लुकाउनुभन्दा पनि बताउनुपर्छ, त्यो मेमोरी वर्कलाई चाहिँ एक्सप्रेस गर्नुपर्छ भन्ने चाहिँ यस कथाको पनि सानो सारांश पनि बुझ्न सकिन्छ। It highlights the tension between the desire to hold on to the past and inevitable fading of the memories over time. यसले चाहिँ एउटा टेन्सन भन्दा पनि यो भने नि डिबेटको कुराहरू निकाल्छ। अब तिम्रो मेमोरीलाई होल्ड गर्ने कि भन्ने त, भन्ने हो नि कसरी भन्ने, कुन समयमा भन्ने, सही समय कुन हो भन्ने चाहिँ त्यो दोधारलाई पनि यस एसेले चाहिँ प्रकट गर्न खोजेको छ। The protagonist's reflections are fragmented, mirroring the way memory often works. She tries to piece together her past, but the memories are sometimes incomplete or contradictory. मतलब अब उनको रिफ्लेक्सनहरू चाहिँ फ्रेगमेन्ट छ, हुन्छ नि, एकदम फुटेको छ, उनको सम्झनाहरू त्यस्तो मिठो छैन होइन, त्यस्तो सुनाउन लायक छैन। अब उनले चाहिँ आफ्नो त्यो जुन फुटेका चिजहरू छन् तीलाई चाहिँ पिस टुगेदर गर्न खोज्छिन्, मतलब जोड्न खोज्छिन्, but the memories are sometimes incomplete or contradictory. तर कुनै बेला सम्झनाहरू चाहिँ अपुरो हुन्छ र एकअर्का बिच बाझिने हुन्छ। This fragmented approach underscores the central theme of the story. र जुन यो बाझिने कुरा भने नि, यो फुटेका कुराहरू भने, यो नै central theme of the story हो। मतलब यो नै मुख्य कथाको मुख्य साभार नै यही हो, the कम्प्लेक्सिटिज अफ मेमोरी होइन। त्यो तिम्रो मेमोरीको कम्प्लेक्सिटिज जुन त्यो ओझेलिएकोपन हुन्छ होइन, जुन त्यो कडापन तितोपन हुन्छ र त्यसले तिम्रो सेप हुन्छ नि, अहिलेको आकार कसरी सेप गरेको छ त्यसलाई बुझाउने काम चाहिँ मेमोरीले गर्छ भन्ने नै यस कथाको सानो साभार हो। Throughout the story there is a sense of loss, not just the loss of a president but also the loss of the clarity and certainty of the youth. मतलब यो कथामा चाहिँ there is a sense of loss, not just the loss of president. यहाँ प्रेसिडेन्ट जुन जोन एफ केनेडी बितेको कुरा छ नि त्यसलाई धेरै ल्याइएको छ, तर यो मात्र लस भएको होइन, also the loss of clarity. मतलब क्ल्यारिटी के हो त, मतलब खुल्ला, मतलब हुन्छ नि क्ल्यारिटीलाई के भन्छ भन्दाखेरिमा चाहिँ खुल्लापन के, मतलब बुझेको हुन्छ नि, एकदम बुझेकोपन, त्यो अबुझपन देखाइएको छ होइन। अनि सर्टेन्टी अफ युथ, युथको जुन त्यो सर्टेन्टी हुन्छ होइन, जुन कन्फ्युजन हुन्छ त्यसलाई एक्सप्लेन गर्न खोजिएको छ। The protagonist attempt to reconstruct her past is an effort to make sense of her life and choices she has made.
अब यसमा चाहिँ प्रोटागोनिस्टको अटेम्प्ट भनौँ, कथा घुमिफेरि कहाँ आउँछ भन्दाखेरि त्यही राइटरले होइन, उनलाई चाहिँ अब जीवनको नयाँ रूप देखाउने क्या, जुन उनले जीवनभरि लुकाउन खोजेकी छिन् त्यो लुकाउनु चाहिँ सही होइन है भनेर सिकाउनु नै यस कथाको चाहिँ साभार पनि हो। However, the story suggest that the memory is a flawed tool. Memory भनेको चाहिँ एउटा फ्लड टुल हो होइन, बिर्सिँदै जाने चिज हो एन्ड भनौँ न सबै राम्रो हुन्छ भन्ने चिज त छैन। And the past is never as clear as we might wish it to be. र हाम्रो अतीत चाहिँ हामीले सोचे जस्तो हुँदैन, तर पनि जे छ त्यसमा चाहिँ हामी एक्सेप्ट गर्नुपर्छ र खुसी हुनुपर्छ भन्ने नै यस कथाको सारांश हो। अब एक्जाममा क्वेसन जसरी सुकै आओस्, हजुरले यसमा चाहिँ कसरी लेख्नुपर्छ भन्दाखेरिमा सुजन चोइलले चाहिँ धेरै कुरा लुकाउन खोज्छिन् होइन, आफ्नो छोरीलाई भन्न खोज्दिनन्। किन भन्दाखेरिमा उनको अतीत राम्रो थिएन, नराम्रो कुरा हामी भन्न खोज्दैनौँ नि त, राम्रो राम्रो मात्र सुनाउन खोज्छौँ, त्यसैले भन्न खोज्दिनन्। अब त्यो भन्न नखोजेको कुराले नै उनलाई धेरै पीडा दिइरहेको हुन्छ, तर जब उनले आफ्नो छोरीलाई भन्छिन् तब उनी हलुङ्गो, मन हलुङ्गो हुन्छ उनलाई, हुन्छ नि एउटा सेन्स अफ रेस्पोन्सिबिलिटी आउँछ, मैले राम्रो काम गरेँ भन्ने आउँछ। अनि उनी भनौँ न झन् पाको हुन्छिन् होइन, जुन उनले गल्ती गरेको थिइन्, जुन उनलाई सानोमा गल्ती गरिएको थियो आमा बुवाबाट, त्यो पनि मैले गरेँ जस्तो भएको भानबाट उनी मुक्त हुन्छिन्। अब अझै छोरीसँग सम्बन्ध राम्रो हुन्छ त्यसपछि, बिना केही हुन्छ नि गडबड गडबड नगरिकन आमा छोरीको सम्बन्ध झन् सुदृढ हुन्छ। सो यी कुराहरूलाई चाहिँ मिलाएर लेख्नुपर्छ एक्जाममा चाहिँ है त। सो समरी भन्नुपर्दा यति नै हो। हजुरहरूलाई केही प्रश्न छ भने कमेन्ट सेक्सनमा सोध्नुहोला, म सबै कमेन्टको रिप्लाई दिनेछु। त्यतिन्जेलसम्मलाई च्यानल सब्सक्राइब गर्नुहोला, अरू अरू च्याप्टरको भिडियो पनि आउने नै छ।